37 वर्षको उमेरमा हैन अविवाहित एउटा युवा आज सगरमाथाकै काखमा चाहिँ बितेको खबरले हामी सबै तनावमा छौँ। त्यति मात्रै नभएर आज दाह संस्कारको लागि आर्यघाटमा ल्याइएको छ। म यो आर्यघाटबाटै बोलिरहेको छु।
म उहाँको यो निधन, दुःखद निधनप्रति नतमस्तक छु, एकदमै म स्तब्ध छु र हाम्रो पार्टी पङ्क्ति नै स्तब्ध छ।
हजुर
सोलुको दुधकुण्ड गाउँमा जन्मेर पटक पटक सगरमाथा चढ्ने सिलसिलामा हाम्रो श्रम संस्कृति पार्टीको आदरणीय अध्यक्ष हर्क साम्पाङको फोटोलाई सगरमाथाको चुचुरासम्म लगेर जसरी उहाँले विश्वलाई एउटा सन्देश दिनुभयो, त्यस्तो एउटा हाम्रो पार्टीमा आस्था राख्ने महान योद्धाको आज दुःखद निधन भएको छ। हाम्रो पार्टीको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको परिवारमा गहिरो समवेदना व्यक्त गर्दछौँ र शोक चाहिँ शक्तिमा बदलियोस् भन्ने कामना पनि हाम्रो पार्टीको तर्फबाट म गर्दछु।
हजुर। जसरी यहाँ पूर्व पर्यटन, हजुर
र अलिकति अब यो पार्टीसँग धेरैको सपनाहरूको एउटा यो पार्टी केन्द्र बनेको छ र हाम्रो सपना पनि यो हाम्रो पार्टीले बोकेको छ र त्यो सपनाहरूलाई पुरा गर्नुको निम्ति सधैँ हाम्रो जीवनमा हामी इमान्दार भएर पार्टीमा काम गर्नेछौँ र त्यो सपनालाई पुरा गर्नुको निम्ति हाम्रो तर्फबाट, आम पार्टी पङ्क्तिको तर्फबाट म उहाँको सपनालाई पुरा गर्ने प्रतिबद्धता पनि गर्दछु।
हजुर, जसरी यहाँ पूर्व संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्थ्यो होइन, यो पनि एउटा पर्यटन सम्बन्धी नै काम गर्नुहुन्थ्यो विजयजीले पनि। त्यो सिलसिलामा कहीँ कतै तपाईँहरूको भेटघाट भएको थियो?
सायद भेट भयो होला, अब ठ्याक्कै मलाई चाहिँ भेट भएको त्यस्तो सम्झना त मलाई छैन, तर अहिले साथीभाइहरूसँग बुझ्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीले चलाएको श्रमदानको अभियानमा उहाँको सक्रिय सहभागिता हुन्थ्यो भन्ने कुरा मैले सुनेको छु।
हो।
त्यस कारणले पनि उहाँप्रति म उहाँको यो निधन, दुःखद निधनप्रति नतमस्तक छु, एकदमै म स्तब्ध छु र हाम्रो पार्टी पङ्क्ति नै स्तब्ध छ।
हजुर, जसरी यहाँले पुस्तक लेख्नु भएको थियो पल पलको मृत्यु भनेर होइन, यहाँको पुस्तक पनि पल पलको मृत्यु, अहिले पनि यति बेला पनि हामी आर्यघाटमै छौँ। जसरी यति बेला सगरमाथा आरोही बिजय घिमिरेलाई अन्तिम पटक विदाई गर्दैछौँ। अब चाहेर पनि हामी कहिले पनि उहाँसँग भेट्ने पाउने छैनौँ, बोल्न पाउने छैनौँ, विजयजी भन्न पाउने छैनौँ। इन्द्रै भगवान आएर बिन्ती गरे पनि फेरि पनि हामी उहाँसँग कहिले पनि भेट हुँदैन, बोल्न पाइँदैन। यस्तो अवस्थामा आएर अन्तिम पलमा आएर यसरी बातचित गरिरहेका छौँ। मान्छेको जिन्दगी के रहेछ मानेज्यू, तपाईँले पनि पल पलको मृत्यु भनेर लेख्नुहुन्थ्यो, अहिले आर्यघाटमा उभिएर बोलिरहनु भएको छ, अन्तिम श्रद्धाञ्जली दिइरहनु भएको छ, आखिर के रहेछ जिन्दगी मानेज्यू? जिन्दगी चाहिँ
अब जिन्दगीको परिभाषा आफै तपाईँले गरिसक्नु भएको छ, त्यसलाई मैले नदोहोऱ्याउँ। वास्तवमा यो प्रकृतिको नियमअनुसार हामी पृथ्वीमा आउँछौँ, यो वास्तवमा ठुलो एउटा संयोग हो। जन्मिनु संयोग हो, तर मृत्यु त अनिवार्य छ। त्यस कारणले यो मान्छेको मृत्युबाट हामी स्वाभाविक रूपमा दुःखी हुन्छौँ, भावुक हुन्छौँ, भावविह्वल पनि हुन्छौँ, तर यी मृत्युहरूबाट हामीले हाम्रो जीवनमा शिक्षा लिनुपर्छ। त्यस कारणले मान्छेको जिन्दगी त यस्तै हो, संयोग हो, मृत्यु अनिवार्य छ, हो, ढिलो छिटो त हो।
यस्तै हो, सबै जानै पर्छ, ढिलो चाँडो मात्रै हो। हुन्छ हुन्छ मानेज्यू, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद है। हस्।
एकदम पीडादायी छ, दुःखदायी छ हैन। समग्र 3 करोड नेपालीमा पनि 60 लाख दलित समुदायको नेतृत्व गर्दै सगरमाथा आरोही, पहिलो सगरमाथा आरोही बिजय घिमिरे विश्वकर्माको यो अचानक निधनको खबरले आज देशै स्तब्ध छ हैन। 3 करोड नेपालीहरूले यो न्युज हेरिसक्नु भएको छ र सबैलाई अचम्म नै भएको छ, यो के हो, कसरी भयो। एउटा 37 वर्षको उमेरमा हैन अविवाहित एउटा युवा आज सगरमाथाकै काखमा चाहिँ बितेको खबरले हामी सबै तनावमा छौँ। त्यति मात्रै नभएर आज दाह संस्कारको लागि आर्यघाटमा ल्याइएको छ। म यो आर्यघाटबाटै बोलिरहेको छु। बिजय घिमिरे जुन नेपालमै पहिलो व्यक्ति हो जसले नेपालको सिरुपाते खुकुरी चाहिँ सगरमाथाको चुचुरोमा पुर्याउने पहिलो व्यक्तिमा पर्नुहुन्छ उहाँ।
राष्ट्र चिनाउनलाई र दलित समुदायको नेतृत्व गर्दै एउटा साहसी व्यक्ति आज देशले गुमाउनु परेकोमा एकदम पीडा छ।
उहाँको खास निधन चाहिँ के भएको रहेछ, कहिले भएको हो? समाचारमा चाहिँ हामीले हिजो भनेर देख्यौँ, कहिलेको घटना हो यो खास?
हजुर, यो घटना चाहिँ तपाईँको आजभन्दा 2-3 दिन अगाडिको कुरा मैले पनि अचानक सुनेको हो। मलाई चाहिँ तपाईँको हाम्रो रुद्र घतानी दाई हुनुहुन्छ विश्वकर्मा समाजको, उहाँले मलाई फोन गरेर भन्नुभएको थियो। म आफै अचम्मित थिएँ, यो अहिले पनि होइन होला जस्तो लाग्छ मलाई होइन, तर विडम्बना वास्तविक सत्य हो। अहिले हामीले आर्यघाटमै राखेका छौँ यहीँ दाह संस्कारको लागि। अब यो मैले जुन उहाँ चाहिँ ट्र्याक नेपालबाट जानुभएको थियो, ट्र्याक नेपालबाट माउन्टेन एभरेस्टको जाने क्रममा चाहिँ उहाँ क्याम्प टूमा पुगेको भन्ने कुरा आएको छ। क्याम्प टूमा पुगेर फेरि त्यहाँ चाहिँ आउने जाने आउने जाने त्यो हावापानीको लागि चाहिँ माथि जाने फेरि झर्ने फेरि जाने त्यो क्रम हुँदो रहेछ। त्यही क्रममा चाहिँ उहाँको बिहोस भएर अक्सिजन नपुगेको एउटा हाई लागेको भन्ने कुरा पनि गर्यो। ट्र्याक नेपालको जुन हाम्रो त्यहाँको डाइरेक्टर हुनुहुन्छ सागर सर भन्ने, उहाँले त्यो जानकारी गराउनु भयो। उसलाई चाहिँ पेट दुखिरहेको थियो होइन, अब खानेकुराहरू पनि उसले कम खाएको, त्यति खाएको थिएन, पेट दुखिरहेको र डाइरिया पनि भएको थियो। त्यो कारणले पनि उसलाई चाहिँ सास फेर्न अलिकति तागत नपुगेको हुनसक्छ त्यहाँको क्लाइमेटले गर्दाखेरि भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। र अहिले अब पोस्टमार्टमको रिपोर्ट अब कस्तो आउँछ होइन, पोस्टमार्टमको पनि गरिसकेको छ। अब हामीलाई चाहिँ लाग्छ सायद यसमा केही कैफियत छ कि, ऊ त तपाईँको 15 वर्ष अगाडिदेखिको चाहिँ सगरमाथामै हुर्केको, खेलेको, काम गरेको।
अहिलेसम्म कतिचोटि भयो उहाँको सगरमाथामा चाहिँ जानुभएको भनौँ न?
उहाँले जानुभएको चाहिँ, उहाँले आरोहण गरेको चाहिँ 3 चोटि टपमै।
मैले सुनेसम्म चाहिँ 5 चोटि भनेर अघि आफन्तजनले यो चोटि पालामा चाहिँ पाँचौँ चोटिको पालामा चाहिँ उहाँको निधन भन्ने कुरो पनि आयो।
होइन, उहाँको चढेको चाहिँ 3 चोटि आरोहण, सफल आरोहण, तर उहाँले चाहिँ वर्षै पछि नै गरिराख्नु भएको थियो, पोहोर पनि सफल भएन। उहाँको खैरेको बिरामी भएको कारणले उहाँ एउटा गाइड हो होइन, उहाँले चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ सगरमाथा लिएर जानुहुन्छ। त्यसमा चाहिँ हाम्रै समुदायको ज्ञानमाला रणपाल बहिनी हुनुहुन्छ, पहिलो दलित समुदायको पहिलो महिला सगरमाथा आरोही बिजय घिमिरेले नै चढाउनु भएको थियो, सफल पनि भयो। त्यो कारणले गर्दाखेरि उसको चाहिँ त्यहाँ जाने चढ्नेको त अब 5 चोटि उसले रेकर्ड राखेको त तपाईँको 3 चोटि नै भइगयो होइन एभरेस्टमा।
ए,
तर ऊ 10औँ वर्षदेखि चाहिँ ऊ 15औँ वर्षदेखि उसको कामै त्यहीँ थियो कि, त्यो हिउँमै खेलिरहेको, त्यो सगरमाथाकै चुत्रोमा खेलिरहेको व्यक्ति हो। तर त्यति सजिलो चाहिँ उसको अन्त्य नहोला जस्तो लाग्छ हामीलाई
जस्तो उहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ खास?
चाहिँ। परिवारमा चाहिँ उहाँको भाइहरू हुनुहुन्छ होइन, 3जना, अहिले 3जना 4जना, 3जना भाइहरू हुनुहुन्छ, जम्मा 4 भाइ हुनुहुन्थ्यो उहाँहरू। अनि अहिले चाहिँ तिन भाइ रहनुभयो होइन। अनि बहिनीहरू अब कान्छी बहिनी एउटा बिहे गर्नु बाँकी उहाँको होइन। बहिनी सबै फ्यामिली एकदम राम्रो, सुखी होइन, सबै हेल्पफुल, सहयोगी। जतिखेर म ब्लड क्यान्सर हुँदाखेरि पनि बिजय भाइले फुल्ली सपोर्ट गर्नुभएको थियो। उहाँहरूको चाहिँ एकदम परिवार सहयोगी हुनुहुन्छ। र बिजय भाइ अब सबैले अब हेरेकै हो, देखिराख्नु भएको छ। बिजय भाइलाई काहीँ कसैले दुःख पऱ्यो भने ऊ नपुगेको ठाउँ चाहिँ हुँदैन थियो।
उहाँ विवाहित हुनुहुन्थ्यो कि अविवाहित?
उहाँ अविवाहितै हुनुहुन्थ्यो।
विवाह चाहिँ गर्नुभएको थिएन अहिलेसम्म।
बिहे गर्ने अब योचोटि फर्केर आएपछि बिहे गर्ने भन्ने उहाँको कुरा थियो। त्यो अहिले चाहिँ अब त्यो असफलै भयो, अधुरै रह्यो भन्ने कुरा।
जस्तो अब आजको यो दिनलाई होइन, हामीले त एकदमै कालो दिन जस्तो हामीले पनि महसुस गरिरहेका छौँ। बिचरा सबैजना रोइराख्नु भएको छ आफन्तजन। आमा हामीले देखेनौँ, गाउँमै हुनुहुन्छ कि?
आमा बुवा अलिकति कमजोर हुनुहुन्छ, बिरामी हुनुहुन्छ। बिरामीको कारणले गर्दाखेरि अब यो अवस्थामा यहाँसम्म आइपुग्नुहुन्न भन्ने भएको हुनाले भाइहरूले उतै राख्नु भएको छ। म यहाँनिर चाहिँ भाइहरू आउनु भएको छ, एकजना दाइ अनि बहिनी अनि दुईवटा भाइहरू आउनु भएको छ, तिनजना जम्मा। अनि अहिले सबैजसो धेरैजसो आफन्तहरू चाहिँ उहाँको काठमाडौँमै भएको हुनाले अहिले यहाँ जति पनि अहिले हजारौँ जनसमुदायहरू आउनु भएको छ सबै बिजय भाइकै। र अब 3 करोड नेपालीमा सबैजसो विजयको फ्यान फलो नै होलान् भन्छु म।
जस्तो तपाईँ कुनै बेलामा तपाईँलाई ब्लड क्यान्सर हुँदाखेरि तपाईँ ब्लड क्यान्सर रिकभर पनि हुनुहुन्छ, त्यो बेलामा विजयजीले चाहिँ तपाईँलाई निकै सहयोग गरेको भन्ने पनि भन्नुभयो होइन। आज यो दुःखद घडीमा तपाईँले उहाँलाई कसरी सम्झिनुहुन्छ यतिखेर? हुन त पीडा छ सबैजनाको मनमा होइन, के भन्नुहुन्छ यतिखेर?
अब यो तपाईँको मैले बोल्ने शब्द नै छैन मसँग भन्नुपर्छ। हरेक क्षेत्रमा चाहिँ हामी नङ र मासु जस्तै भएर मेरो भाइ पनि हो, छ्यामाको छोरा, मेरो नङ र मासु मेरो जति मेरो घर फ्यामिलीमा कुराकानी हुँदैन होला, तर उसँग मेरो त्यस्तो कुरा हुन्थ्यो होइन। हामी एकदम एकअर्कामा चाहिँ जतिखेर पनि हामीसँग कुराकानी हुने मेरो प्यारो भाइ। आज म चाहिँ एउटा अपाङ्ग जस्तै भएको छु होइन, भाइ गुमाउनु परेको छ, एकदम पीडा छ।
हुन्छ, यो समय म धेरै प्रश्न सोध्न चाहिनँ। अब उहाँको
अब मैले हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु मेरो भाइलाई होइन। अब विजय भाइको स्वर्गमा बास होस् र हामीले एउटा साहसी हाम्रो दलित समुदायको मात्रै नभएर देशकै एउटा साहसी भाइलाई गुमाउनु परेको छ। सहयोगी अब हरेक क्षेत्रमा उसले साथ सपोर्ट दिने मान्छे हामीले गुमाएको छौँ र विजयजीको आज अन्त्य हुनु नै हाम्रो लागि चाहिँ कालो दिन भनेर मैले अस्ति नै पनि पोस्ट गरिसकेको छु। यो चाहिँ दलित समुदायको लागि त यो 100% कालो दिन भयो भनेपछि हामी समग्र 3 करोड नेपालीको एउटा साहसी युवालाई गुमाउनु पर्दाखेरि चाहिँ यो कालो दिन नै मान्छु मैले। हस्,
हुन्छ, हामी पनि उहाँको आत्माले शान्ति पाउन् होइन, पाउनुहोस् होइन, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हुन्छ त समय।
धन्यवाद।
तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङको फोटो सगरमाथाको चुचुरोमा पुर्याउनु हुने पर्वतारोही सगरमाथा आरोही बिजय घिमिरेलाई आज अन्तिम विदाईको निम्ति यहाँ हामी उभिरहेका छौँ, उपस्थित भइरहेका छौँ। यो अवस्थामा कसरी सम्झिनुहुन्छ अध्यक्षज्यू, त्यसपछि यता हाम्रो सरोजजीबाट?
अब यो मान्छेको जन्मपछि मृत्यु हुन्छ, यसलाई एक हिसाबले हामीले सहज रूपले पनि लिनुपर्छ। तर उहाँको यो अल्पायुमै मृत्यु हुँदाखेरि म आफ्नो तर्फबाट पनि हामी पार्टीको तर्फबाट एकदमै हामीलाई एकदम सरप्राइज नै भएको छ। अनि उहाँलाई म यो मानेमा एकदम सम्मान गर्छु कि उहाँ मात्रै उहाँ सगरमाथामा पुग्नु भएन कि उहाँले हर्कबादसम्म पनि सगरमाथा पुऱ्याएर हाम्रो के अरे एउटा पार्टीको प्राइड राखिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि उहाँलाई अब यो अन्तिम घडीमा म एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
कहीँ भेटघाट भएको थियो तपाईँहरूको?
हाम्रो भएको थिएन, तर मैले उहाँको फेसबुकतिर हेरिरहन्थेँ, भेटघाट बोलचाल भएको थिएन।
भएको थिएन है? ए, भेटघाट बोलचाल चाहिँ भएको थिएन, तर उहाँ धेरै पटक श्रमदान जानुभएको छ।
हो।
अब यता हाम्रो सरोजजी, तपाईँले कसरी सम्झिनुहुन्छ त आज यो अन्तिम घडीमा, अन्तिम समयमा, अन्तिम पलमा बिजय घिमिरेलाई?
अब विजय सरलाई होइन, अब यहाँबाट भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु। विशेष गरी त उहाँ श्रमदाता पनि हो हुन त होइन, तर पनि अब हामीलाई श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा सगरमाथाको अग्लो चुचुरोमा लगेर हाम्रो श्रम संस्कृति पार्टीको एउटा टी सर्ट उहाँले देखाउन सक्नुभयो।
हो।
त्यो विषयमा पनि उहाँलाई हामी एकदमै मिस गरिरहेको छौँ होइन। र आज
टी सर्ट भन्दा पनि हर्क साम्पाङको फोटो र धरान उपमहानगरपालिकाको लोगो लानु भएको थियो।
हो
त्यतिखेर हर्क साम्पाङ मेयरमै हुनुहुन्थ्यो।
मेयरमै हुनुहुन्थ्यो र त्यो एउटा हाम्रो यो चाहिँ व्यक्तिगत रूपले भन्दा पनि पार्टीगत हिसाबले नै चाहिँ उहाँलाई हामी भावपूर्ण श्रद्धाञ्जली साथै चढाउँदै र आज उहाँको अन्त्य चाहिँ जस्तै सगरमाथाको काखमा जो हिजो पनि हुनु त कैयौँ सगरमाथामा चाहिँ अब चाहिँ सुताएको छ, निदाएको छ होइन, त्यहाँ चाहिँ बाध्यता बनाएर सगरमाथाले चाहिँ कैयौँको ज्यान लिएको छ होइन।
होइन, उहाँ आफैले कुरा गर्नुहुन्थ्यो क्या तपाईँको, उहाँले हामीलाई प्रत्यक्ष भेट्न भन्नुहुन्थ्यो, हामी सगरमाथा चढ्दा होस् या झर्दा होस् होइन, लासहरूलाई कुल्चिँदै हिँड्नुपर्छ होइन, त्यहाँ लासहरू बग्रेल्ती लडिरहेका भेटिन्छन्, भर्खरै चाहिँ सास गएको जस्तो लासहरू त्यहाँ हुन्छन्, त्यसलाई चाहिँ तल झार्न सकिँदैन, यस्तो अवस्था छ सगरमाथाको भन्नुहुन्थ्यो।
र
आज हेर्नु त आज।
हो आज उहाँको पनि त्यही निधन भएको छ। त्यो कारणले गर्दाखेरि हामी श्रम संस्कृति पार्टी अल फ्यामिली श्रमदाताकै तर्फबाट चाहिँ हामी भावपूर्ण श्रद्धाञ्जली चढाउँदै उहाँलाई वैकुण्ठमा बास होस् भन्दै उहाँको चाहिँ अब जे होस् चिर शान्तिको कामना गर्दै हामी उहाँलाई श्रद्धाञ्जली चढाउन चाहन्छौँ। आज हामी अब चाहिँ श्रम संस्कृतिकै टिम लगभग लगभग धेरैजना 4-5जना जति चाहिँ हामी आएको छौँ। त्यो कारणले गर्दाखेरि हामी अहिले केही समयपछि पनि गएर त्यहाँ फुलहरू चढाउनेछौँ।
चढाउँछु।
हजुर।
अध्यक्षज्यू, म एउटै प्रश्न सोधेँ, आज जसरी हर्क साम्पाङ पनि आउनुहुन्छ कि भनेर कतिले शङ्का गरेका थिए, उहाँले पोस्टहरू गर्नुभएको थियो, किन आउनु भएन?
हजुर, यो अलिकति इन्फर्मेसन अलिक ढिलो आइपुग्यो। आज बिहानै हामी चाहिँ अब जनताकै लागि हिजो बेलुका मात्रै हाम्रो यता सामाखुसी साइडको स्थानीय बासिन्दाहरूले आएर चाहिँ खोलाको विषयमा जुन उहाँहरूको लाल पूर्जा भएको, नक्सा पास भएको
रानीवन।
रानीवनको
रानीवनको त्यो खोलाको नजिकमा भएको घरहरू सबै भत्किने गरेर माग गरिदिएको हुनाले अहिले जाने ठाउँ भनेको एउटै मात्र त्यो पोइन्ट हो, त्यो भनेको अर्घसाम्पाङ हो। अनि हिजो आएर उहाँले भन्नुभयो, सुनाउनु भयो, त्यो सुन्ने बित्तिकै उहाँले भोलि बिहान हामी त्यहाँ जाने भन्ने कुरा तय गरिहाल्नुभयो। अनि यो इन्फर्मेसनै एकदम ढिलो आयो क्या। अनि फेरि आज चाहिँ उता मिटिङ भएको हुनाले, संसदको मिटिङ भएको हुनाले उहाँ आउनु भ्याउनु भएन। अनि उहाँले उहाँकै रिप्रेजेन्टमा हामीलाई दुईजनालाई चाहिँ तपाईँहरू त्यहाँ जानु पनि भन्नुभयो, तर हामी पनि आउनेवाला नै थियौँ।
ए ए ए
अब यो छ आजको कुरा चाहिँ।
ए मतलब अध्यक्षज्यूले नै तपाईँहरूलाई जानुहोस् है, तपाईँहरू गइदिनुहोस् है, म जान सकिनँ, म भ्याइनँ, म पुग्न सकिनँ, मेरो तर्फबाट पनि तपाईँहरू गइदिनुहोस् है भनिदिनु भयो।
हो, हामीलाई पठाउनु भयो, गइदिनुहोस् सकिनँ। हो हजुर हजुर, हो हो, एक्ज्याक्टली पार्टीको तर्फबाट उहाँको तर्फबाट तपाईँहरू गइदिनु पऱ्यो भनेर हामीलाई उहाँले रिक्वेस्ट नै गर्नुभएको
हामी दुईजना आएको।
हो हो हो।
थियो। त्यही हिसाब पनि अनि हामी तपाईँले इन्फर्मेसन सुन्ने बित्तिकै हामी पनि फेरि जानको लागि रेडी भएको थियौँ। हाम्रो आज ललितपुर जिल्लाको मिटिङ पनि छ, त्यो मिटिङै छोडेर हामी हिँडेका छौँ।
जस्तै अरू धेरै पार्टीमा हामीले देखेका छौँ, पार्टीको शुभेच्छुक समर्थक होस् या चाहिँ नि कार्यकर्ता नेता होस् होइन, पार्टीको झन्डा उडाउने यहाँ त्यहाँ गर्ने गर्छन् होइन, मान्छेको लासमा पनि राजनीति गर्छन् यहाँ त, त्यस्तो छ क्या।
हो हो
तर तपाईँहरूको चाहिँ तपाईँको पार्टीको समर्थक शुभेच्छुक हुनुहुन्थ्यो बिजय घिमिरे होइन,
हो,
हो,
र पनि तपाईँले त्यस्तो तटभर्ता गर्नु भएन, आउनुभयो, अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभयो होइन, श्रद्धासुमन व्यक्त गर्नुभयो, त्यति नै हो।
गरिएन। हो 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 हो, त्यति नै हजुर, हामी त्यति नै हो। हामी अब उहाँलाई जे भयो अब होइन, उहाँको एक स्वर्गमा बास हो भन्न चाहन्छु, बास होस् भन्न चाहन्छौँ। अनि उहाँले गरेको कामप्रतिको हामी सम्मान गर्छौँ है। तर हामी अरू पार्टीले जस्तो त्यस्तो हाउभाउ गरेर अब लासमा पनि राजनीति गर्न चाहँदैनौँ।
सरोजजी, अन्तिममा के भन्नुहुन्छ?
अब अति नै दुःखदायी घटना घटेको छ। त्यो घटना अब देशकै लागि हो यो चुनौती होइन। सगरमाथा जस्तो ठाउँमा चढेर उहाँको अन्त्य भएको छ होइन। र उहाँको शरीर केही समयमै खरानी भए पनि उहाँको चाहिँ आत्मा चाहिँ कहिले नमर्ने र उहाँको अघि जसरी हिजो बोल्दै गरेको आवाज हामी भिडियोहरूमा देखिरहेको छौँ र त्यसो भन्दै उहाँको चिरशान्तिको कामना गर्दै र स्वर्गमा बास होस् भन्दै
सम्झनामा सधैँ सधैँ बिजय घिमिरे।
रहिरहन्छु।
हस् हस्।
हस्।